कौशलसँग तपाईँको कथामा यहाँलाई स्वागत छ। कौशलसँग तपाईँको कथामा आज कथाकार राम लाल जोशीद्वारा लिखित एैना कथा सङ्ग्रहबाट समाप्ति शीर्षकको एउटा कथा वाचन गर्छु। आजभोलि यस्तै लाग्छ मलाई, ऊ बिना मेरो जीवन निरर्थक छ, व्यर्थ छ, निस्सार छ। कोही छैन विराट संसारमा आफ्नो वरिपरि। निन्द्राबाट बिउजाँदा ओछ्यानमाथि टोलाएर यसो हेर्छु, आफ्नै आँखाले आफैलाई खोक्रो र निराश देखे जस्तो लाग्छ। आफ्नै मनले आफैलाई कठैबरा भन्ने जस्तो लाग्छ। बिल्कुल बेमुड अवस्थामा आफूलाई नितान्त एक्लो, कथित र गलित पाउँछु। लाग्छ हरेक दिन एक्लो हुनलाई किन निन्द्राबाट बिउजनुपर्छ मैले? संसारलाई बिरानो देख्नलाई किन ओछ्यानबाट उठ्नुपर्छ मैले? ऊ मेरो जीवनमा यति अभिन्न छे जस्तो लाग्थेन कहिल्यै। भिन्न हुँदा आफ्नो महत्त्व बुझाएर गयो उसले। ऊ बिना जिन्दगी जिन्दगी जस्तै लाग्दैन अचेल। यस असीमित र अनन्त संसारमा ऊ पानी जस्तै बगेर पुगी कहाँ, आँसु जस्तै कहाँ झरेर गई। ऊ बिना यो संसारमा एक्लो लाग्छ मलाई, नितान्त एक्लो। छोराछोरी, आमा बुबा, दाजुभाइ, श्रीमती, इष्टमित्र, साथीभाइ, खोइ तिनीहरूकै लागि आफू र आफ्नै लागि तिनीहरू हुन् जस्तो लाग्दैन। मनलाई थमथमाएर क्षणभरका लागि त्यस्तो ठाने पनि सधैँभरिका लागि लाग्दैन त्यस्तो। तिनीहरू मेरो सामुन्ने खुसी बोकेर आउन सक्दैनन्। म खुसी भएर उनीहरूको लागि खुल्न सकिरहेको छैन। हरपल आफ्नै आँखाले हेर्दा आफूलाई अपूर्ण देख्छु। जीवनमा केही अधुरो जस्तो, केही अपुरो जस्तो। खाना बस्दा सबै परिकार खाएर पनि केही नखाए जस्तो, सबै दृश्य हेरेर पनि केही नहेरे जस्तो, सबैलाई भेटिसकेपछि पनि कसैलाई नभेटे जस्तो, हजारौँ मानिसका बिचमा पनि एक्लो जस्तो। यस्तै यस्तो लागिरहन्छ अचेल मलाई, नितान्त एक्लो, उदास र खिन्न। ओफ, जिन्दगी भ्रम हो कि यथार्थ छुट्याउन गाह्रो लाग्दैछ। कसले यस्तो बनाइगयो मलाई? कसले अधुरो र अपुरो बनाइदियो यसरी? जसलाई आँखाहरूले हरेक बाटो, हरेक मोड र हरेक बिसौनीहरूमा खोजिरहन्छन्, ऊ अचेल कहाँ हराइगई? जो मेरो मुटुको धड्कन बनेर मनको ढुकढुकीमा दौडिरहन्छे, ऊ अचेल कुन चौतारीमा विश्राम गर्न गई? उसकै लागि मन तडपिरहन्छ हरपल, उसकै लागि दिल खुलिरहन्छ हर क्षण। ऊ मेरो आँखाको दृश्य हराए जस्तै जीवनबाट फुत्केर कहाँ गई? कहाँ छापौँ ऊ हराएको सूचना? कसरी लेखौँ उसको अभावको कथा? पर्दा उघारेर हेर्दा बाल्यावस्थामा हातबाट स्वर्णाक्षी माछो फुत्केर गएको घटना मेरा लागि कति पीडादायी रह्यो, अनुमान गर्न सक्नुहुन्न होला सायद। नजिकैको सिस्ने खोलामा दौतेरीहरूका साथमा नित्य पौडी खेल्न जानु मेरो कर्म थियो। एक दिन खोलाको सङ्लो पानी सानो कुलो बनाएर किनारतिर लैजाँदा रहरलाग्दो माछो बगेर हातमा आयो। असाध्यै सतर्क बनाएर माछालाई पक्रे पनि हातमा लिएर खेलाउन थाले। माछोको झोल खाने विचार मनमा पटक्कै आएन। बरु सुनौलो रङको पहाडी खोली माछोलाई आँगनमा सानो पानीको पोखरी बनाएर त्यसैमा पाल्ने विचार मनमा आयो। माछोलाई हेरेर झन माया लागेर आयो। एक हातबाट जतन गरी अर्को हातमा राखेर मुसार्न थाल्दा माछो त फुत्केर पानीमै गयो। चिच्याएर तुरुन्त पानीमा खोज्न थाले। अह, कतै पनि भेट्न सकिनँ। माछो पाल्ने मेरो रहर चकनाचुर भयो। हत्तेरिका, जीवनबाट सबै चिज फुत्केर गए जस्तो लागिरह्यो। मनमा यति ठुलो पीडा भयो कि धेरै दिनसम्म त सिस्ने खोलामा जानै मन लागेन। तर सामान्य अवस्थामा फर्किन सकिनँ धेरै दिनसम्म पनि। ठुलो भएपछि धेरै पैसा कमाउला र बजारमा सारा सामान किनौला भन्ने रहर सानैदेखि पालेर राखेको थिएँ। लेक्चर भइसकेपछि दसैँ तिहारको पेचकीसहित ठुलै गाँठ तलब बुझियो। दोस्रो दिन पुरा 1 लाखको बिटो बोकेर बजार जाँदै गर्दा अमरे दाईको पसलमा गफ चुट्न लागेका साथीहरू टाढैबाट हावा भर्न थाले। आज त लेक्चर साहबसँग जमाउनुपर्छ, कसो साथी हो? कि हामी जस्तासँग नबस्ने विचार छ लेक्चर साहब? साथीहरूले गरेको अपेक्षा र घोचपेचलाई स्वीकार गर्नै पर्ने भयो। त्यसमाथि दसैँ तिहारको रमझमको समय थियो। खालमा बसियो लेक्चर भएको अभिमानका साथ। रातभर तास फिर्दा फिर्दा बिहानतिर खल्ती खलास भइसकेको थियो। 4-5 महिनाको कमाई एक रातमा स्वाहा। थुक्क मेरो बुद्धि, थुक्क मेरो अभिमान। सपना हो कि विपना, रम जस्तै लागिरह्यो। बजारमा सारा सामान किन्ने सपना चकनाचुर भयो। हातमा परेका हजार हजारका 100 नोट आँखामा झलझली नाचिरहे। थुक्क मेरो मती, पश्चाताप र चुकचुकीले धेरै महिनासम्म मुखमा चुकचुक आइरह्यो। जीवनको धेरै चिज फुत्केर गए जस्तो लागिरह्यो। समयले पाठ सिकायो। मान्छेको जिन्दगी पनि त्यस्तै त रहेछ नि। साँझ हातमा भएको लाख रुपियाँ बिहान उठ्दा सकिए जस्तै, सुनौलो सपना देखाएको स्वर्णाक्षी माछो हातमा फुत्केर गए जस्तै, जिन्दगी पनि आफैबाट फुत्केर गएको थाहै नहुँदो रहेछ। दिनहरू फुत्किन्छन्, वर्ष फुत्किन्छन्, वैश फुत्किन्छ र एक दिन जिन्दगी फुत्केर जान्छ, आँगनको पारिलो घाम फुत्केर गए जस्तै। हो, मेरो जीवनको दोस्रो चरणमा मलाई जीवनमा सबै चिज फुत्केर गए जस्तै लाग्छ। ऊ बिना जीवन निरर्थक लागिरहेछ। ऊ नभए के भयो र? संसारमा अरू धेरै छन् नि भनेर चित्त बुझाउन सकिँदैन। ऊ बिनाको जीवन खल्लो, बेस्वादिलो, रङ्गहीन, उदास, उजाड, मरुभूमि जस्तै निरस, निर्जन लाग्दैछ। ऊ हुँदा जीवनमा सबै चिज थियो त खै, तर जीवन पूर्ण थियो, मन परिपूर्ण थियो। जीवन पूर्ण हुँदा र मन परिपूर्ण हुँदा के चिज नै अपूर्ण देखिन्छ र? सबै पूर्ण, सबै परिपूर्ण। उफ, ऊ नहुँदा जीवन अधुरो लाग्दैछ। ऊ बिना जीवन अपूर्ण लाग्दैछ मलाई। ऊ मेरो जीवनमा किन आई? कसरी आई? ऊ मेरो जीवनबाट कसरी गई? किन गई? प्रश्नहरू अनुत्तरित छन्। तर आउने र जाने क्रम चलिरहन्छ मानिसको। कोही आउँछन्, कोही जान्छन्, त्यो थाहा छ, तर थाहा नभएको चाहिँ के हो नि? किन जीवन ऊ बिना अधुरो लाग्दैछ? किन जिन्दगी ऊ बिना खल्लो लाग्दैछ? किन दिनहरू उराठ, उजाड र निरस लाग्दैछन्? थाहा छैन। हो, त्यही हो थाहा नभएको कुरा। ऊ यसरी आई मेरो जीवनमा। गोदावरीका हरिया पहाडहरूलाई थाहा छ, सेतीका सङ्ला किनारहरूलाई थाहा छ, महाकालीका धमिला छालहरूलाई थाहा छ, वन पाखा चोर र आलीहरूलाई थाहा छ। उसकै अगाडि उभिएर कसम खाएको मेरी बागेश्वरी मातालाई थाहा छ, मेरी मनदेवी मातालाई थाहा छ। कुनै ठाउँ बाँकी छैन जहाँ हाम्रो लुकी चोरीको खेल नखेलिएको होस्। कुनै घुल मिश्रित सडक बाँकी छैन जहाँ हाम्रा दुई जोडी पाइलाको छाप नपरेका हुन्। प्रकृतिको कुनै काख बाँकी छैन जहाँ हाम्रो पिरतीको कथा नलेखिएको होस्। हे प्रकृति माता, हे आयु देवता, माया गर तिमीलाई कोटी कोटी प्रणाम छ। प्रकट भएर एकपल्ट सुनाइदेऊ संसारको यो सर्वोत्कृष्ट प्रीति कथा। ऊ साथमा हुँदा लाग्थ्यो प्रीतिका लागि मर्नेहरू मरिरहन्, जहिरे प्यारकै लागि झुन्डिनेहरू कायर हुन्, जाबो प्रेमकै लागि पागल हुनेहरू लाछी हुन्, त्यसकै लागि बर्बाद हुनेहरू भइरहन्। हाम्रो प्रीति अमर छ, हाम्रो प्रेम अटुट छ, हामी सधैँ यस्तै र यत्तिकै रहिरहनेछौँ। बारम्बार यस्तै लागिरह्यो, तर होइन रहेछ, भ्रम रहेछ। उस बेला माइला दाजीलाई देख्दा उपहास लाग्थ्यो। एक नम्बरका पियक्कड भइसकेका थिए उनी। ढलमलिँदै बाटोमा हिँडेको देख्नेहरू उसलाई भन्थे, लास्टै जड्या हो साला, गल्लीको कुकुर झैँ मर्छ कुन दिन। यति पिउने बानी भएको उनको आङमै पिसाब होउन्जेल रक्सी पिउन थाले। बिहान दिउँसो साँझ जुनसुकै बेला होस् पिइरहेकै भेटिन्थे। नपिएको अवस्थामा भेट्नु दुर्लभ हुन्थ्यो। हुँदा हुँदा कुनै रात पार्टीमा पल्टेका भेटिन्थे, कुनै दिन पिपलको बोटमुनि बेहोस भएर लडिरहन्थे। भट्टीमा, सडकमा, विश्रामस्थलमा अथवा शौचालयमा प्राय उनको बास हुन्थ्यो। जाना जान उनले आफूलाई बर्बाद पार्दै थिए। पुरा होसियारीका साथ उनले आफ्नो जीवनलाई निरर्थक बनाउँदै थिए। होइन दाजी, किन यस आफ्नै जीवनमाथि खेलाड गर्नुहुन्छ? छोराछोरी, घर परिवार, भाउजू कसैप्रति तपाईँको जिम्मेवारी छैन? किन आफ्नो ज्यानमाथि खेलवाड यसरी? मेरो प्रश्नमा उनी कठोर देखिए। अरे यार, कसले खेलवाड गरेनन् म माथि तँलाई थाहा छ? अरूले म माथि खेलवाड गरेको देखिनस्? केवल मैले मात्रै खेलवाड गरेको देखिस्? खेल्न दे मलाई, मलाई जीवनसँग मजाले खेल्न दे। आखिर जित मेरै हुनेछ, मेरो जिन्दगीको होइन। उफ, जीवनप्रति कत्रो उपेक्षा उनको। कति कठोर तर्कका साथ जीवनप्रति निर्मम देखिएका थिए उनी। एक दिन सडकमै दिशापिसाब भएर लडिरहेको देख्दा उनले भनेकी थिए, हत्तेरी माइला दाजी, पागल भएर बौलाउनु हो कि क्या हो? कठै मैले भने, माइला दाजी त्यस्ता होइनन्। विद्यार्थी जीवनका अब्बल दर्जाका छात्र थिए उनी। पढे लेखेर राम्रै सरकारी जागिर पनि खाए। आमा बाबु, श्रीमती, भाइ बहिनी, छोराछोरी कसैबाट पनि असन्तुष्टि छैनन् उनी। धन सम्पत्ति, जागिर, मान सम्मान सबै सबै कुरामा भाग्यमानी हुन्। कुनै कुरामा कसैसँग कुनै गुनासो छैन उनको। आखिर किन त? उनले तुरन्त सोधेकी थिए। माइला दाजी त्यस्तो हुनुपर्ने कुनै ज्ञात कारण थिएन। एक दिन उनीले भनेको सम्झन्छु, मेरो जीवनलाई अरूले बर्बाद पारेको सहन सक्दिनँ म। मलाई बर्बाद पार्ने म बाहेक अधिकार छैन अरू कसैलाई। त्यसैले अरूलाई नदिएको बर्बाद पार्न, बरु आफै बर्बाद पार्न थालेको हुँ आफ्नो जीवनलाई। ईश्वर बाहेक आजसम्म अरू कसैले मलाई धोका दिएको थिएन, केवल उसले दिए। उसले हेर्दा हेर्दै माइला दाजीले आफ्नो इहलीला समाप्त गरे। उनको कठोर अन्त्यको रहस्य थाहा भयो। रेणुकाको प्रेममा उनले आफूलाई समर्पण गरेका रहेछन्। भन्नेहरूले एकै स्वरमा भने, जाँड पिएरै आफूलाई समाप्त पार्यो साला जडियाले। आफूलाई भन्दा बढी माया गरेर सर्वस्व सुम्पिएकी गीत कमिनीले धोका दिएपछि गेटे कामीको पनि त त्यस्तै हालत भयो नि। बजारमा गल्ली गल्लीमा पत्रिका बेचेर गुजारा गर्ने गेटे कामीको पीडादायी जीवन माया, प्रेम र करुणाले भरिएको थियो। पागल प्रेमी बनेर संसारबाट आफ्नो भौतिक देह समाप्त गर्यो उसले। प्रेम गर्ने जोडीहरूले कतिदिन उसलाई उपहास गरेको देखेको थिएँ। उसले पनि त मसँग हुँदा भनेकी थिए, त्यो पागलसँग नबोल्नु है, अहिले लखेट्न आउँछ ढुङ्गा लिएर। नभन्दै ऊ आफूलाई जिस्क्याउन आउने यी फुल केटाकेटीहरूलाई लखेटेर रुँदै थियो। मायाका पोइ मर्न नसकेका खातेहरू, नाउटे ज्यामी, हरिहर ओली, विशाल भण्डारी, पर्वत भुजेल, दले साउद, किस्ने मगर, नेत्र बोरा, फकिरे बडाएक सबै सबै पागल प्रेमीहरू आज मेरो सम्झनाको तरेलीमा लहरिँदैछन्। तिनीहरू जो धनगढी बजारका गल्लीहरूमा पुरानो जमानादेखि आजसम्म पागल कहलेर आफ्नो प्रेमका खातिर आफूलाई बर्बाद पारे। सडकमा, चोकमा, भट्टीमा, सार्वजनिक स्थलमा आफूलाई पूर्णत पागलको रूपमा उभ्याएर संसारका प्रेमका खातिर बलिदानी दिए।
ती प्रेमका आराधकहरू जसले प्रेम बाहेक आफ्नो भौतिक अस्तित्व शून्य ठाने, तिनैको अधुरो र अपुरो कथासँग आज म जोडिन आइपुगेको छु। मेरो कथा जोडिन आइपुगेको छ। धन्य समय, धन्य जीवनलीला। समयले यस्तो अकल्पनीय मोलमा ल्याएर उभ्याइदिन्छ मानिसलाई। जुन ठाउँमा अघि माइला दाजी पल्टिएका हुन्थे, जुन गल्लीमा गेटेकामी बरबराइरहेका हुन्थे, जुन चोकमा नाउटे ज्यामी झोला बोकेर उभिरहन्थे, जुन चौतारामा पर्वत भुजेल बेहोस भई लडेको हुन्थ्यो, कठै तिनै ठाउँहरूमा अचेल म कहिले उभिएको हुन्छु, कहिले बसेको हुन्छु, कहिले पल्टिएको हुन्छु। उसँग कुनै जुनीमा भेट होला कि नहोला भन्ने कल्पनाको पक्ष विपक्षमा दयनीय तर्कहरू मनमा खेलाउँदै म निरुपाय चौतारामा निदाएको हुन्छु। उभिन रित्तो गाग्री जस्तै भएर म सेती किनारमा पर्खिबसेको छु। म सम्झन्छु यीभन्दा भयानक दिनहरू मेरा जीवनमा आउनेछन्। ती करुणामय दिनहरूलाई म कल्पन्छु। उसको सम्झनामा पग्लिएर मैले सम्पूर्ण रूपमा आफूलाई निचोरिसकेपछि खोक्रो र बोक्रो भएर बजारका गल्लीहरूमा निरुद्देश्य शरीरलाई डुलाइरहेको हुन्छु। मेरा लागि कोही आफन्त र कोही पराई हुन छाडेका हुन्छन्। सबै मानवलाई बराबर देख्न थालेको हुन्छु। रातमा कुन पार्टीमा बास बसेको हुन्छु होस हुँदैन। बिहान उठेर सूर्यको गतिसँगै कहाँ कहाँ चारिन थालेको हुन्छु, कुनै ठेगान हुँदैन। झोत्रा मैला कपडा र फोहोर लुगाहरू भित्रको शरीर सुकेर त्यान्द्रिएको हुन्छ। क्षीण क्लान्त र गलित शरीर लिएर हरेक दिन सडक र गल्लीहरूमा चाहारिनु मेरो आदत भइसकेको हुन्छ। कतिखेर भोक लाग्छ होस हुँदैन, कतिखेर खाना खानुपर्छ कुनै ठेगान हुँदैन। दया गरी बोलाएर कसैले बासी भात, कसैले रोटीको टुक्रा अथवा कसैले बचेको समोसा खुवाउने गरेका हुन्छन्। कसैप्रति आग्रह, अपेक्षा वा गुनासो बाँकी हुँदैन मनमा। एक दुईजना पागलहरू म जस्तै लाग्ने गरेका हुन्छन् मलाई। तर पनि बजारमा मानिसहरूले अरूभन्दा शरीफ, इमान्दार, पागल भनेर मलाई अलिकति दया, माया र सहानुभूति दर्शाएका हुन्छन्। त्यसैले आधा कप चिया, बचेको समोसा र बासी रोटी बडो निगाहले दिने गरेका हुन्छन्। कहिलेकाहीँ मैले ठिटलाग्दो अनुहारले उनीहरूतिर हेरेर दिएको चिज कपाकप खाने गरेको छु। सायद एक दिन एकादशी परेको हुन्छ क्यारे। मिठाईको सानो टुक्रा र बासी रोटी मेरो सामान्यमा राखेर साउनीले भनेकी हुन्छन्, कुन चिनीमा पाप गरेर मानव चोला पाइसस्, लाखा यो रोटी र मिठाई राम्ररी खाएर जाएछ है। बडो करुणामय दृष्टिले उनको मुखमण्डल निहाल्दै कृतज्ञ भावका साथ हौस बन्नको लागि टाउको हल्लाएको हुन्छु। वरिपरि भुस्या कुकुरहरू घरि रोटी र घरि मेरो अनुहारलाई हेर्दै झुम्मिएका हुन्छन्। म सडकको पेटीमै बसेर उनीहरूलाई हेर्दै बासी रोटी चपाउन थालेको हुन्छु। ठिक त्यसै समयमा हावाको वेगमा आएकी एक दृष्काय नारीले मेरो हातबाट रोटीको टुक्रा चुँडेर लगेकी हुन्छ। रोटी चमाउँदै ऊ लुरुलुरु अगाडि बढिरहेको हुन्छ। पछाडि फर्केर एकपटक पनि हेरेकी हुन्न उनले। फुङ्ग उडेको अनुहार, चाउरी परेका गाला, खुम्चिएको निधार, रुक्ष र लट्टाधारी कपाल, क्षीण क्लान्त र दयनीय नारी आकृति मेरो आँखामा नाचिरहेको हुन्छ। मैले कसैले भनेको सुनेको हुन्छु, कतिजना पागललाई दिइसक्नु, एउटालाई दियो अर्कोले खोसेर खाइदिन्छ, लुछेर खाइदिन्छ, यसको भाग कति सोझो छौँ यो। अर्कोले भनेको सुन्छु, यो पनि बिचरी सोझी छे, यो जस्तै इमान्दार छे, कसैसँग मागेर खाँदिन त्यो, खोइ यसको भाग मात्र किन खोसेर खाइदिन्छ जहिले पनि। अर्कोले थपेको सुन्छु, सायद यिनीहरू एउटै जन्मका जोइपै थिए कि। हे बिचरा, यिनीहरूको घर पनि छैन कि क्या हो, यिनीहरूका आफन्त त कोही होला नि, नभए यी दुईको विवाह गराइदिनु पर्यो कि क्या हो। हा, सबै हाँस्छन्। बिचरा यिनीहरूको पनि घर थियो होला, परिवार र छोराछोरी थियो होलान्, सपना थियो होला, आफ्नो एउटा जिन्दगी थियो होला। हत्तेरी कसरी मानिस यो अवस्थासम्म आइपुग्छ है? हेर्दाखेरि पागल जस्तै नलाग्ने यिनीहरू कसरी पागल हुन्छन्? खोइ कुनै दयाधारी नारी कण्ठबाट निस्केको सहानुभूतिपूर्ण स्वर सुन्छु। बिस्तारै शरीर शिथिल भएको हुन्छ, दिमाग निष्क्रिय भएको हुन्छ। अब मलाई उसको सम्झनामा पिरोलिने तीव्र छटपटी पनि हुँदैन। शरीरमा जाँगर र मनमा कुनै स्फूर्ति रहेको हुँदैन। उसलाई हरपल सम्झिराख्ने स्मृति कुञ्ज पनि लगभग रित्तो भएको हुन्छ। आफ्नै अवस्थाका बारेमा समेत अचेत हुन छाडेको छु। मान्छेहरू किन हाँस्छन्, किन रुन्छन्?
किन दुखी हुन्छन् भन्ने सचेत तर्क क्षमता समेत गुमाइसकेको हुन्छु। मलाई संसारसँग कुनै मोह बाँकी रहेको हुँदैन। म पूर्णतः निरपेक्ष भइसकेको हुन्छु। त्यसैले संसार केही हो जस्तो लाग्न छोडेको हुन्छ। जसरी सूर्य मौन रूपमा उदाउँदै मौन रूपमा गति चाल्छ र मौन रूपमै अस्ताउँछ, ठिक त्यसै रीतिले ममा पूर्ण मौनता छाएको हुन्छ। मेरो जीवन क्रिया प्रतिक्रियामा पूर्णतः निरपेक्ष भइसकेको हुन्छ। त्यसपछिका दिनहरूमा कुनै रहर बिना, कुनै चाहना र इच्छा बिना, कुनै आग्रह र आकर्षण बिना त्यसै त्यसै म दिउँसोको समयमा दशरथ उद्यानमा झोक्राएर बस्न थालेको हुन्छु। बजारका गल्ली गल्ली चार्नुको सट्टा मध्य उद्यानको एउटा पुरानो बेन्चमा बसेर फुल र भमरालाई निहाल्न थालेको हुन्छु। प्राय मेरो दिनचर्या दशरथ उद्यानमै डुलाएर बित्न थालेको हुन्छ। हरेक दिन उद्यानमा आउने केटाकेटीहरूको हुल, प्रेमी प्रेमिकाहरूको जोडी र भैँसालुहरूका प्रेमलाप देखेर मेरो दिमाग केही तरङ्गित हुन थालेको हुन्छ। प्रकृतिको कञ्चन रूप र भमराको अबोध समीपता अनि यौवनाहरूको उल्लासमय हाँसोले मेरो भाव शून्य मन र जाँगर शून्य तनमा केही स्फूर्ति उफ्रिन थालेको हुन्छ। हरेक दिन उस्तै नयाँ भएर आउने प्रकृतिले मेरो मनमा पनि नवीन भावनाका टुसाहरू उमार्न थालेको हुन्छ। चराहरूको ककरब, पानीका फोहोराको छङछङ, फुल र कोपिलाहरूको खिलखिलावट तथा युवा युवतीको उन्मुक्त घुमफिरले मेरो दिमागमा मेटिएका केही स्मृति बिम्बहरू घुमिल रूपमा फर्किन थालेका हुन्छन्। मेरो विस्मृत चेतनालाई पुनर्जीवन दिएको हुन्छ। उद्यानमा घुम्न आउने वैशाली प्रेमी प्रेमिकाहरूको प्रेम लाभ देखेर अब आफ्नो गुमाएको स्मृतिलाई पुनः प्राप्त गर्न थालेको हुन्छु। शरीरमा नयाँ स्मृति तरङ्ग र तन्मयता भरिएर आउन थालेको हुन्छ। फेरि मैले पुनर्जीवन प्राप्त गरेको हुन्छु। शरीरमा नयाँ जीवन भरिएर आए पनि मनमा फेरि उही रिक्तता, उही उराट र उस्तै उदासीपनले तनाव र छटपटी पैदा गर्न थालेको हुन्छ। पुनर्जीवन प्राप्त गरेको मेरो सम्झनाको सागरमा एक्लै ऊ हरपल पौडी खेल्न आइरहेकी हुन्छ। खै कहाँ छेउ, कस्ती भयो होली ऊ, उसँग यो जुनीमा भेट होला कि नहोला? यस्तै यस्तै चिन्तनले मेरो मानसपटल फेरि छटपटिन थालेको हुन्छ। म आफ्नो विगत जिन्दगीलाई हरेक दिन उद्यानमा घुम्न आउने नयाँ प्रेमी प्रेमिकाहरूका वर्तमान जिन्दगीसँग आरोपित गर्न थालेको हुन्छु। सामान्य अवस्थामा फर्किएपछि उद्यानमा घुम्न आउने कुनै कुनै युवा युवतीभित्र म उसलाई खोज्न प्रयास गर्न थालेको हुन्छु। अग्लो कद, गोरो वर्ण, बाटुलो अनुहार, लामो कपाल, ठुला ठुला आँखा भएकी वैशाली युवतीलाई हेरेर म उसको सौराई मेट्न थालेको हुन्छु। कुनै कुनै बेला त त्यस्तो युवती उही हो भन्ने भ्रममा म क्षणभरका लागि आफ्नो विगत जिन्दगीमा हराउन थालेको हुन्छु। आफ्नै मनको मजेरीमा हराइरहँदा देख्छु परैबाट गाढा मुस्कानका साथ जब ऊ मेरो सामुन्नेमा आउन थाल्छ, म भित्र कुनै अनियन्त्रित हलचल पैदा हुन थाल्छ। गला अवरुद्ध भएर आउँछ, गह भरिएर आउँछ, मौनता विस्फोट हुन थाल्छ। म अनियन्त्रित भएर उसलाई अङ्कमाल गर्न उठेको हुन्छु। उफ, एकाएक यथार्थको धरातलमा बजारिन पुग्छु। मेरो नजिकै भएर ऊ जाने ती युवती आफ्नो प्रेमीसँग टाढा पुगिसकेको हुन्छ। गेटबाट आउँदै गरेका नयाँ नयाँ युवतीहरूको हुलमा पनि जब उसैको प्रतिरूप खोज्न थाल्छु, अकस्मात मेरा आँखा तिरमिराउन थालेका हुन्छन्। म आफ्नो थिलथिलो अवस्थाको अनन्त दलदलमा भासिन पुगेको हुन्छु। मेरो सामुन्नेमा देखा परेको अकल्पित नारी आकृतिले मेरो मुटु चुडाउन थालेको हुन्छ। अत्यन्तै क्षीण, रुग्ण, थकित र गलित नारीको कायाकल्प मेरो अगाडि दयनीय रूपमा खडा हुन्छ। त्यो उही अनाकर्षणीय नारी आकृति हुन्छ जुन हावाको बेगमा आएर साउनीले दिएको बासी रोटीको टुक्रा मेरो हातबाट खोसेर खाएकी हुन्छ। कठै त्यस समयमा पहिले जस्तै मेरो स्मृतिमा किन पर्न सकिन त्यो निष्काय नारी। मैले पूर्ण रूपमा उसलाई ठम्याउन सकेको हुन्छु। ऊ निर्विशेष मलाई नै हेरिरहेकी हुन्छ। मलाई भित्रैबाट जुरुक्कै उचाल्ने मृदु मुस्कान उसमा हुँदैन। समयको घनले थिच्दा थिच्दा उसको लम्बो शरीर कुप्रिएको हुन्छ। गोलो र पुष्ट अनुहारमा सहस्र रेखा चाउरी देखिएका हुन्छन्। लामो लामो केश सदाका लागि उजाड, रुखो र जटाधारी देखिएको हुन्छ। त्यो रुक्ष केश भएकी क्षीण, क्लान्त र निन्याउरी पितवर्णा नारी उही हुन्छ जससँगको बिछोडको पीडाले म यस अवस्थामा पुगेको हुन्छु। उसको अवस्थाले मलाई भित्रैदेखि हल्लाएको हुन्छ। उफ, मेरो मुटु भित्रैदेखि हल्लिएर आउँछ, गह भरेर आउँछ। म अनियन्त्रित भएर उसलाई अङ्गमाल गर्न पुगेको हुन्छु। यत्रो वर्षसम्मको मेरो मौनता विस्फोट भएको हुन्छ। मेरो बाबा, मेरो भगवान, मेरो जिन्दगी, कठै मेरी नानु, कहाँ गयो तिम्रो यौवन, कहाँ गयो तिम्रो जिन्दगी? त्यसबेला ऊ निर्विशेष मलाई नै हेरिरहेकी हुन्छ। मसँग दृष्टि हुन्छ, उसँग शब्द हुँदैन। मसँग भाव हुन्छ, उसँग भाषा हुँदैन। उसँग रात हुन्छ, मसँग सपना हुँदैन। मसँग माया हुन्छ, उसँग होस हुँदैन। मसँग सम्झना हुन्छ, उसँग भविष्य हुँदैन। हामीसँग बाटो हुन्छ तर गन्तव्य हुँदैन। उफ, अन्तमा हामीसँग अधुरो धोको हुन्छ तर जिन्दगी हुँदैन। म सोच्दैछु यो अवश्यम्भावी हो नि चिन्तनाले मलाई कतै समाप्तितिर लैजाँदैछ कि? हो, म जीवन कथाको समाप्तितिर आइपुगेको छु।